अलिकति गडबड गरिस् भने त फेरि झराप्पै जान्छ नि।
आफूलाई सानादेखि हुर्काएको, बढाएको, पढाएको।
Is Mahesh Kumar Neupane साथीभाइहरू, जमानामा त हिँड्छ म नि हाम्रो बाउ गाँठे हिँड्छ अब। Hey guys, good morning, welcome to my new vlog. त गाइज, आजको भ्लग चाहिँ ठ्याक्कै पुरानो बस पार्कबाट स्टार्ट भएछ। पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड सिनमा तपाईँहरूले। हामी चाहिँ अहिले ट्युसन पढ्न जाँदैछौँ साथीभाइहरू। यो र म, अर्को चाहिँ त्यसको दुध छ नि त, दुध पनि बेच्दै, अर्को चाहिँ मासतिरबाट आउँदैछ। हामी गाडीमा आइहाल्यौँ, त्यो बाटो छुट्यो, त्यही भएर अहिले हामी जाँदैछौँ। अहिले हामी नगरपालिका आइपुग्यौँ साथीभाइहरू, भोजपुरको नगरपालिका, भोजपुर म्युनिसिपालिटी। ए भैँसिया कुकुर, एउटा कुरो त भन्नै बिर्सेँ साथीहरू, आज त बाउको मुख हेर्न दिन्न साथी। अहिले बाउको मुख के के हेर्छ बाउमा?
फोटोमा।
बाउमा इटारीमा छन् अनि रुँदैछ यो बिचरा, मन मनै रुखको रुइछ बाउको। ए बुवा गरेर फेरि गर्न बुवा गर्नु। मैले त बिहानै हेरेको साथीहरू, तपाईँहरूले हेर्नु भने कमेन्ट गर्नु होला। गाइस, सडनली प्लानमा चेन्ज अनुसार चाहिँ हामी आज टक्सार प्रवेशपत्र लिन जाँदैछौँ। यो बाटो म के हुँदाखेरि उयो दिपक भाइ सम्झिँदै यो बाटो हामीले सरस्वती पूजा गर्दा, सरस्वती पूजा खाएर हिँड्दाखेरि यो बाटो हिँडेको थियौँ। त्यसपछि आज हिँडिरहेछौँ। टक्सार गएपछि म टक्सारको एक दुईवटा क्लिपहरू म तपाईँहरूलाई देखाइ नै हाल्नेछु साथीभाइहरू। यो उकालोमा आयो गाइज, तपाईँहरूलाई देखाएकै थिएँ होला मैले यो बाटोहरू पनि हिँडेको। अगाडि अगाडिको भ्लगमा हेर्नु होला। हामी चाहिँ टक्सार जाँदैछौँ अहिले। यहाँ त एकदम क्लियर देखिरहेको छ Bhojpur airport.
Clean nature, clean environment छ।
Clean nature, एकदम सुकुन नै। यहाँ आएपछि एकदम सुकुन आनन्द आउँछ। सर हावा चल्छ तलतिरबाट टक्सारको। एक दुईवटा फोटो खिच्नुपर्छ ल टक्सारमा है। हेर्नु त साथीभाइहरू, यस्तो बाटो पनि भर्खर बन्दैछ।
बनिएछ, तर यी नेपालको विकास यस्तै त हो जता पनि।
नयाँ बने पलात्तै चिप्लिने खालको बनेछ। त यो के गर्छ यो?
पालमा मात्रै छ भने सिमेन्ट छैन, लागेकै छैन। यसो अलिअलि कस्तो चिप्लो बनाएको।
यो खाने क्या गोजित राख भाइ। फाइनल गाइस, यहाँबाट देखिन्छ हाम्रो एयरपोर्ट। ए तल छ, एकदम क्लिन छ। यसलाई त के देखाउनु भिडियो। नमस्ते गर। सबैलाई ढोक नि त, सबैलाई ढोक नि त यो। गाइस, अब जाँदैछौँ हामी टक्सारतिर। कस्तो इरिटेट लाग्दो भयो भने मौसम चाहिँ राम्रो छ, तर हिँड्न चाहिँ झ्याउ लागिरहेको। यसले चाहिँ अहिले त्यो बाँदरहरू के गर्छ, पशुपतिमा बाँदरहरू मान्छे जिस्काउँदा वाक वाक गर्दै आउँछ नि, हो त्यस्तै गर्छ।
पशुपतिमा।
यसले गर्छ यो। ए, आज त बेजती यसो गर्नु, यसलाई हात छोडा। फोटो खिचेर आइयो गाइस, फोटो खिच्यो, कति स्टोरी सब पेलिदिने आज गएर ड्याम कि ड्याम होइन। टक्सारमा आएर फोटो खिच्नु पाइरहेको छ। गाइस, म एउटा के सोचिरहेको छु भने 100वटा स्टोरी च्यालेन्ज सोचिरहेको छु तिनजनाले है, कि एक्लै के टिप्छ यो?
बेलुन टिप्दैछ।
बेलुन होइन हौ भाइ।
कसम टिप्छ
यस्तो
टिपेको टिपेको जे हो त्यही टिप्छ यो।
बानी भइसक्यो।
बोकेर हिँड। मेरो भाइको पावर। आया।
मोबाइल।
Wrestling, wrestling guys, wrestling. मैदानले जित्छ क्या यसलाई? केटाहरूको रेस्लिङ, रेस्लिङ यस्तो गर बढी देखा। आया। ल साथीभाइहरू, यो के गर्दैछ यहाँ? पैसा कत्तिको झर्छै झर्दैन है त।
लो रेक्स लाता खिच एउटा।
अलिकति गडबड गरिस् भने त फेरि झराप्पै जान्छ नि।
ए ल हल्ला ल।
यो बेन्च नहल्ला न।
मेरो त हातै हलिसक्यो यहाँ। जोरीपाटी। आइसकेपछि हामी टक्सार गएको प्रवेश पत्र लिन। आज बिदाहरू छ, हामीलाई थाहा भएन। बोर्डिङहरू त लागिरहेको थियो, स्कुल जति सबै स्थानीय पर्व बिदा, फेरि उनीहरूकै बिदा छैन।
अनि हाम्रो त बिदा छैन त नि हौ।
कता हो कता के हो के हो यो त कुरै बुझेन।
पात्र परिचय गराइदिएन।
पात्र परिचय चाहिँ हाम्रो गाउँको कका रबिन श्रेष्ठ, इन्टरनेसनल कका उहाँ हुनुहुन्छ।
है।
उहाँलाई चाहिँ हामीले बाटैबाट भेटेर लिएर आएको, ए लिएर आएको भन्दा नि बाटोमा आउँदैछ अनि सँगै आएको इन्टरनेसनल
अनि उहाँ चाहिँ हुनुहुन्छ पवन नेउपाने। पवन दाई नेपालीको अर्थमा हेर्दाखेरि हावा हावा।
हावा इन्टरनेसनल भ्लगर, इन्टरनेसनल भ्लगर साथीभाइहरू। ल अनि अहिले चाहिँ हामी जाँदैछौँ मनिराजै घरतिर छिरो, हामी चाहिँ अब सरासरी घर जाँदैछौँ। भन्ने हो भने चाहिँ हामी प्रवेश पत्र लिन टक्सार गएको, टक्सार गयो त बिना पत्तामा हिँड्नु मात्रै पऱ्यो। आज सर पनि हुन्न रहेछ, स्थानीय पर्व बिदा रहेछ, हामीलाई थाहा नै भएन। अरू सबै लागिरहेको थियो, टक्सारलाई चाहिँ स्थानीय पर्व बिदा गरेको रहेछ, हामीलाई थाहा नै भएन। अनि लागिरह होला भनेर गएको, हिँड्नु मात्रै पऱ्यो। त्यही भएर अनि अब घरमा आइपुग्यो, आइपुगेर खाना खाएर बसिरहेको छु। गर्मी भएर केही काम गर्न निक्लिन सकिएको छैन। आज चाहिँ फेरि फादर्स डे हो हाम्रो। म फोटोहरू देखाउँछु तपाईँहरूलाई, हाम्रो घरमा भएका फोटोहरू यहाँ छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भनेको अब पुरानै होइन, हजुरबा हजुरआमाहरूकैतिरको फोटो। अनि यता हाम्रो हजुरआमाहरू हुनुहुन्छ, यता मम्मीहरू, कता बाउ होला हाम्रो सायद, हाम्रो बाउ यहाँ हुनुहुन्छ, हाम्रो हजुरबाउ यहाँ हुनुहुन्छ। यो म छु यहाँ, यहाँ भनेको अब छोरा हुनुहुन्छ, यहाँ भनेको राजा रानी हुनुहुन्छ होइन, यहाँ भनेको हाम्रो जेठो ठुलो बा हुनुहुन्छ। अनि यस्तै नै छ हाम्रो घरमा। जे होस् पुरानो फोटोहरू छ कि एक दुईवटा, अर्को पनि एउटा थियो जस्तो लाग्छ मलाई, त्यो मैले कहाँ राखेँ मैले बिर्सेँ। अनि हाम्रो बाउको थियो क्या एउटा यहाँ फोटो थियो, त्यो कहाँ पो हो? ल म त यतिखेर पो खोजिरहेको छु, यता कि ए गणेश छ नि त हाम्रो बाउको फोटो, खोइ फोटै हरायो, यतिखेर खोजिरहेको छु। ए हिज महेश कुमार नेउपाने साथीभाइहरू, जमानामा त हिँड्छ म नि हाम्रो बाउ गाँठै हेर्नु त। अब म कपाल पनि रहेछ, अहिले त कपाल पनि छैन। जमानामा त बडो हिँड्छौँ, जमानामा त अब हाम्रो बाउ त खतरा अरे भन्ने सुनेको मैले। अनि यहाँ पनि छ अर्को, है हाम्रो हजुरआमा हुनुहुन्छ यहाँ चाहिँ। यहाँ कुहिरे आएको बेला त्यो बेला यसो डिस्कस गरेर चाहिँ फोटो खिचेको भन्ने कुरा मैले सुनिरहेको थिएँ। पौराणिक कुराहरू मलाई सुन्नु, हजुरबाउहरूको कुरा सुन्नु मलाई एकदमै रमाइलो लाग्छ। एउटा कुरो छ यहाँनिर, कहाँ भयो त हरायो क्या हो त्यो एउटा हाम्रो सबभन्दा पुरानो हो नि त, हाम्रो यो वंशको 6-7 पुस्ताको चाहिँ सबभन्दा पुरानो घर हो। अनि यहाँ चाहिँ पौराणिक कुराहरू भेटिरहन्छ क्या, त्यो कुराहरू भेट्दा चाहिँ त्यो इतिहासहरू पत्ता लगाउन चाहिँ मलाई धेरै सजिलो हुन्छ। यस्तो रहेछ समय भन्ने कुरा चाहिँ म आफैले त्यो मनन गर्छु क्या त्यस्तो कुराहरू देखेर। त्यो थियो एउटा, त्यो पनि हराएछ। फादर्स डे स्पेसल के भन्न चाहनुहुन्छ?
राम्रो छ फादर्स डे। सबैका मातापिताहरूको सम्झनामा जीवित भएका मातापिताहरूलाई एकदम सम्मान गरून्। छोराछोरी सद्बुद्धि आओस् सबैका छोराछोरीमा, ज्ञानी बनुन्। बाबुआमाप्रतिको धारणा एकदम सकारात्मक बनोस्। सबैका छोराछोरी सुपुत्र भएर जन्मिउन्।
चाहिँ रात परिसकेको छ, हाम्रो घरमा चाहिँ बाउ पनि आइसक्नु भएको छ स्कुलबाट अघि नै। म बाउलाई सोध्न चाहन्छु, ह्याप्पी फादर्स डे बाउ।
ह्याप्पी फादर्स डे, राम्रो कुरो।
बहिनी बत्ती पनि गयो फेरि, यो पनि आयो, तेक्वान्दो आयो, taekwondo. Happy father's day. Question बनाउनु हुँदैछ?
म क्वेसन तयार गर्दैछु यहाँ बत्ती
क्वेसन देखाइदियो भने त फेरि युपिएका केटाकेटीले भिडियो हेर्छन्, त्यही भएर म क्वेसन चाहिँ देखाउँदिनँ, बाउको अनुहार मात्रै देखाउँछु।
म यहाँ 6 क्लासको क्वेसन बनाइरहेको छु, नेपाली विषयको।
क्वेसन बनाएर आउनुहुन्छ नेपाली विषयको, युपिए केटाकेटी क्वेसन बनिरहेको छ है अहिले। Happy father's day, father's day भन्, ह्याप्पी फादर्स डे भनिहाल्न।
एकदम।
सानो डेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, यता हेरेर भनिदिनु त।
मैले होइन हो त, अब सबै बाउहरूको यसरी नै इज्जत गर्ने छोराहरू भइदिनु पऱ्यो, छोराछोरीले इज्जत गरून्, त्यही नै सबैभन्दा ठुलो कुरो हुन्छ।
अरू अरू
अब आफ्नो बाबाआमाले आफूलाई गरेको गुण, आफूलाई सानादेखि हुर्काएको, बढाएको, पढाएको, लगानी गरेको, परिश्रम गरेको, पसिना चुहाएको, यी सारा कुरा सम्झेर अब एक दिन त आउँछ बाउको मुख हेर्ने। अब जिउँदो हुँदै बाउलाई चाहिँ सेवा गर्नुपऱ्यो, मरेपछि बाउको सेवा गर्छु भनेर जिउँदो हुँदा बाउसँग मुख लाग्नु, बाझ्नु, नराम्रा कुरा गर्नु चाहिँ यो नैतिकता होइन छोराहरूको, छोरीहरूको, कसैको पनि।
कसैको पनि। अनि अर्को कुरा, आज सामाजिक सञ्जालभरि देखिएका फोटाहरू भोलि वृद्धाश्रममा देख्न नपरोस्।
हो त।
नपरोस् होइन त?
हो त।
कसैका छोराले पनि आफ्नो बाबुआमा आफू पनि बुढो हुन्छ भनेर जानेका भएदेखि कसैका सबैका छोराहरूले जानुन्, आफू पनि बुढो हुन्छ, आफू पनि एक दिन बाउ हुन्छ भनेर सबैले बुझ्नु पर्यो। अब
पालो सबैको एउटै हो, अब राम्रो गर्दै जानु पर्यो क्या, सबैले कुरो बुझ्नु पर्यो। मेरो कुरा त्यति हो।
वृद्धाश्रममा आफ्ना बाउ बुढाबुढी भएपछि हेला हिंसा गर्नु भएन, राम्रोसँग नसक्ने अवस्थामा चाहिँ राम्रोसँग बालखा हुँदा आफूलाई जसरी बाउले आधी घाँस आफूले खुवाएर आधी घाँस मिलेर बाँचेका थिए बाबुआमा भने त्यही खालको बाउलाई पनि पछि वृद्ध भएपछि छोराछोरीले त्यसरी नै हेर्ने हो भने कसैका छोराछोरीबाट बाबुआमा अपहेलना नभएर वृद्धाश्रममा जानु पर्दैन, कसैले कुनै बाबुआमाले रुनु पर्दैन।
पर्दैन। खाना पाक्दैछ हाम्रो त्यहाँ, पिताजी क्वेसन बनाउनु हुँदैछ, उता चाहिँ म देखाउँदिनँ। क्वेसन पब्लिक भयो भने त अनि गाह्रो पर्छ नि त, त्यही भएर। प्रज्वल पनि आइसक्यो स्कुलबाट। के भन्न चाहन्छस् फादर्स डेको स्पेसल विषय दिन? यसको बढी करङ कतिवटा छ यसको त गर्नै पर्छ जस्तो लाग्छ मलाई। ओ तेरी, ओ तेरी, ओ तेरी। गाइज, म चाहिँ अहिलेसम्म मस्त भिडियो एडिट गर्दै सुतिरहेको थिएँ। मैले त बिर्सी पो राखेको रहेछु, मेरो त होमवर्क छ भन्ने कुरो त भोलि बिहान 5 बजे उठेर हिँड्नुपर्छ, गर्नै भ्याइँदैन। उठ्दा उठ्दा हिँड्दा उठ्दा ढिलो भइहाल्छ। त्यही भएर म चाहिँ अहिले फेरि होमवर्क गर्न आँटेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, किताब अगाडि पल्टाएर यहाँ होमवर्क गरेर बसिरहेको छु यतिखेर। अनि भिडियो एडिट कम्प्लिट भयो। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर फलो गरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.